Hi guys, namaste, Pepula everyone. Welcome to our YouTube channel. It's me Ramala. आज चाहिँ हाम्रो बेबीको नेमिङ सेरेमनी हो र के कस्तो हुन्छ है म तपाईँहरूलाई देखाउने छु। अनि हाम्रो चाहिँ बेबी गर्ल भएको छ कि बेबी बोय भएको छ है म तपाईँहरूलाई लास्टमा भन्ने छु। अनि त्यति बेला हाम्रो बेबीको नाम पनि तपाईँहरूसँग म सेयर गर्नेवाला छु। सो इन्जोय गर्नुहोस् होला हाम्रो भिडियो लास्टसम्म हेरेर। सानवी, मन पर्यो बहिनी?
हजुर, मन पर्यो।
कस्तो रहेछ बहिनी, को जस्तो रहेछ?
आपा जस्तै रहेछ।
ए हो र?
अन्त आँखा चाहिँ नि आँसु जस्तै रहेछ। अन्त सबै चाहिँ आपा जस्तै रहेछ।
हो र? माया लाग्यो बहिनीको?
माया लाग्यो। 1 lakh.
ए लाख माया गर्छ अरे। हाई गाइस भनिदेऊ न अन्त यहाँ।
Hi guys.
कहाँनिर
एउटा पत्ता ल्याउनु भइहाल्छ।
यो पत्ता सुत्ता हाल्नु न।
त्यही त
कसरी चढाउँछ?
कसरी खै ल्याउनु त,
भिज्दैन। कैँचीले काट्नु न।
यहाँ ल्याउनु त
ए कैँची।
कसलाई
भयो राख्नु न उता।
सर्वमा सर्वसिद्धि।
एउटा ल्याऊ होला।
यति म त आमाम पुरा ल्याएछु। यहाँ चाहिँ कहीँ है नराम्रो आँखी डाइहरू सब कुरो जाओस् त्यो भनेको नि त। जङ्गल पार जाँदाखेरि भलाले नबिजोस् भन्नु मतलब चाहिँ आफ्नो जिउमा शरीरमा चाहिँ आँखी डाइहरू नलागोस् भनेर अहिले पनि त्यस्तो के हो है।
चितापात ल्याउँछु ल म, भएन यो।
ठुल्ठुलो हाल्नु कान्छ। ओम सर्वगरय स्वाहा। ओम दारा सर्वाय नरगतय परगतय सर्वादे ओम ए भक्कु होइन, अलिअलि अलिअलि हाल न। स्वाहा हालौँ। पछाडि ब्याकको ब्याक जानुपर्छ ल, अगाडि
ए
जो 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 जो
पर्दा
हो यार, आफ्नो सबै परिवारले अब भेमी माम सबै जो जसले चाहिँ अब यो थाप्छन्, यो सुतक लागेको छ परेको छ उहाँ सबैले शुद्धि होस् शुद्ध होस् भनेर ल आमाले पनि हाल्नु त्यसमा।
अब यता हाल हाल्यो।
के अरे भिडियो नगरे पनि हुन्छ।
औ आफूलाई बोलाइदेऊ त।
अर्को त्यतै त्यतै बोलाइदेऊ न।
नानीलाई खोल्नुपर्छ बाबु, बत्तीहरू बाला त। ओम दा रा रे रे के त जब जलाई नानी खोल्नु। ओम दा रा रे रे नानी पक्रिनुहोस्। सर्वकर्म यो माथि ल। ओम दा रा रा रे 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 धुवामा धुवामा धुवामा। ओम धर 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 हातमा जल दिनुपर्छ अगाडि पछाडि। ओम दा रा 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 जल दिउँ। ओम दा
फेरि
आमा अनुहार
मेडिसिन हो नि।
ल यसो गरेको मान्छे ओह्रालो पाएको मान्छे।
नौरानमा त रुनुपर्छ। के हुँदैन। ओम ल अब ठुई ठुई उता लानुहोस् ठुई।
भयो भयो।
अब मामले ठुई खुवाइदिनुहोस् अलिकति। कम्ती
तिथि भएको, उल्टी भएको, सेसिधे भएको सब जान्छ उयो
से सब जान्छ। बाबा अब यो खुट्टाको पाउको हातहरूको क्या मजाले दलिदिनुपर्छ ल।
तितेपातीकोले है।
ओम सर्व दे केटे नम सर्व ओम
तितेपाती त सब दबाई हो नि
सर्व सिद्धि सर्व सिद्धि सर्व सुख शान्ति समृद्धि। आपाहरू जत्रो हुनुपर्छ, अग्लो डालिलो बाङदाङ बुङसुङ होइन ल। जीवन बिताउनु राम्रो। ल अब नयाँ लुगा,
ल पछि पुग्दैन,
लु लुगा
भयो त अन्त।
ल नयाँ चाचा नयाँ
नाना
नाना बढीले समात्छ नि। अब घाम देखाउनुपर्छ ल, घाम देख्छ भने निक्लिनु पर्ने नि। नौरानमा त यसो जस्तै धुममा भए पनि धेरै
बाहिर लगेर उयो गरिदिउँ है।
एक खेप चाहिँ घाम देखाउँ, त्यहाँबाट चाहिँ साह्रै पनि उयो गर्नु हुँदैन। अब आउँछ नि यहीँ किन सुताउँछ धुममा।
ल
पाइताला पृथ्वीमा अलिकति राहत
दाहिने खुट्टा, दाहिने खुट्टा बुढी औँला छुट्टा पनि भयो, भयो पनि भयो।
अलिकति दाहिने बस्छु
भयो। अब देख्यो पृथ्वीको भयो।
देख्दैन हौ, चुप्पै भयो।
आज दिन धरतीलाई चाहिँ स्पर्श गर्यो।
ल के गरिदियो? लु लु गरिदियो चिसो पानीले,
आँखा त कत्रो कत्रो
चिसो पानीले हुलु हुलु गरिदियो।
आँखा त लक्ष्य दिँदै देख्यो त हत्तो।
लाक्रा टुक्री
नानीलाई चित्त
म पनि चटाउँछ है
म अहिले अब आमाले पिरो टिरो के केहरू खाएको त्यही नै हो।
सबै। आजदेखि त बोनी,
लु ल्याउन सँगै
लुगा लगाइदिनु हुँदैछ जो जो हजुर,
ए त्यतै लगाइदिँदैछ।
नयाँ लुगा लायो।
आँखा साह्रै कम्ती हुन्छ साह्रै। अब
आज त लाल पर्ने पो देख्यो त फेरि।
यतै ल्याएर गरिदिनु नि अन्त नहुँदै यहाँ अरू काम पनि
बिहान कोरो देख्छ। अन्त चिसो पानीले भेटेर होला नि रातो भएको
ल अब चाङले उयो
हुन्छ।
पहिला चाहिँ हात पखाल्नु थाल्नु नि ल। सदा सर्वदा
निगेटिभ पनि
टोपी ताकिदिनु, हात मजाले धोएर हात खुट्टा मजाले ओम दारा दल बस्छ ल। ओम अम्बे च समय मन बलम हात ओम अब यो टाउको ओम सर्वासिद्धि गरना गर ओम बदर
जिउतिर पनि तल
हातमा थपेर ओम दारा ओम
जिउतिर
अब अलिकति
अब आमालाई रोग कष्ट शान्ति हो। द दह सर्व बजेट ल अब नानी पक्रिनु पक्रियो
यो चाहिँ खोलिदिउँ है।
भने त मलाई पो आयो।
ल
सर्वटोट रक्षा रक्षा हुँ, मङ्गलमय हो, सुख शान्ति समृद्धि हो। साथी भाइ टाढो भएको यो पल्लीले रक्षा गरोस् ल। मेरो नयाँ मान्छेलाई नातिनी ओम दाह दाह सर्वगति। अब हातमा चार सुर हो नि त। नयाँ मान्छेलाई रोग कष्ट शान्ति होस् ल, राम्रो पढ्नु ओढ्नु।
थाप्दैछ त चुपचापसँगले अहिले त।
यो जागी छिटी दिएर गरम मजाको लाग्छ नानी, सहनु सक्नु पर्यो यो अहिले अप्ठ्यारो गरम ल बाबा।
हेर्नु खुट्टा नहल्लाएको, हात नहल्लाएको।
कलियुग हो, सुन क्षेत्र हो।
कम्बलमा अरे, तिम्रो कम्बलमा, तिम्रो कम्बलमा, तिम्रो कम्बलमा।
अस्ति त ठुलो देखेको थियो, फेरि आज त सानो पो छ। अस्ति त ठुलो देखेको थियो, ठस्स गरेर आज सानो देखेको।
मलाई
नानीलाई।
ल टोपी पनि खुस्क्यो।
अघि बाहिर त उयो देखेको गाली गोरो देखेको फेरि भित्र हाल्यो। अघि त खुन चढेको रहेछ त रुकोले गर्दा।
ल अब चाहिँ
म चढाइदिनु पर्यो। खोला।
अलिकति
मेमेपट्टि नै फर्केर हेर्दैछ त हौ।
यो मेमे को मेमे भनेर,
मलाई सब गरिदिने मेमे हो भनेर क्या, मेमेलाई हेर्दैछ,
यो मेमे को मेमे
उतालो परिपरि हेर्दैछ त मेमेलाई।
जाडो भयो
जाडो भएछ क्या।
ल ल आउनुहोस् अब, यो त मलाई परेन नि। अब यो सन्दीप खुइकायो।
मैले
अब कुन बार जन्मेको त्यो बारको नामको आधारमा चाहिँ
हिजो नौरानको भिडियो चाहिँ मैले कम्प्लिट गर्नु पाइनँ किनकि गेस्ट आएर चाहिँ हामी बिजी भयो हो। र आज चाहिँ नेक्स्ट डे हो, हाम्रो बेबीको चाहिँ गिफ्ट अनबक्सिङ गर्नु आँटेको र हाम्रो बेबीले के के पाएको छ है म तपाईँहरू सबैलाई देखाउने छु। सो ढिलो नगरिकन गिफ्ट खोलौँ होला। र फर्स्ट चाहिँ म यो खोल्छु है। यो हो हाम्रो बेबीले पाएको र यो चाहिँ हाम्रो मिरिकको बेबीको मिरिकको मामले दिनुभएको। यो चाहिँ पोको प्यान्ट एकदम काम लाग्ने चिज दिनुभएछ मामले हाम्रो बेबीलाई। अनि अर्को चाहिँ दिनुभएको छ यो बेबी केयर कलेक्सन जोन्सनको।
यो के हो अन्त?
पर्ख न। अनि यहाँ चाहिँ दिनुभएको रहेछ बेबी सुट, खोलेर हेरौँ है। अनि अर्को दिनुभएको छ यो बेबी ब्ल्याङ्केट विथ बेल्ट पनि रहेछ। अनि यहाँ काम लाग्ने चिज तेल पनि दिनुभएको छ, दुईवटा दिनुभएको थियो, एउटा चाहिँ मैले चलाएँ। र हाम्रो बेबीकोबाट चाहिँ माम भेमीलाई धेरै धेरै thank you. यो चाहिँ दिनुभएको धोबी खोलाको मामले, हाम्रो बेबीको मामले, मेरो चाहिँ आमा, उहाँले दिनुभएको र आमालाई पनि thank you. यो चाहिँ दिनुभएको रहेछ सिरिसेको मामाले हाम्रो बेबीलाई,
अजा
सुनिल मामाले। र हाम्रो बेबीको चाहिँ पर्यो अजा, र अजाको गिफ्ट अनबक्सिङ गरिदिउँ। प्याकिङमा रहेछ हो, त्यही भएर खोल्नु मन लाग्यो, हेर्नु मन पऱ्यो। यहाँ रहेछ बेबी सुट अनि रहेछ ब्ल्याङ्केट। अनि बेबीको अजालाई पनि thank you बेबीको तर्फबाट। मलाई थाहा भएको चाहिँ यहाँ उयो छ हो, अरू त थाहा छैन मलाई को कोले दिनुभएको। र अर्को चाहिँ हाम्रो बेबीले पाएको रहेछ, बेबी सुटै पाएको छ है। मलाई थाहा भएन कसले दिनुभएको, जसले पनि दिनुभएको हो, thank you. यो पनि ब्ल्याङ्केटै रहेछ। यो चाहिँ दिनुभएको आङीले है, आङीमा पऱ्यो हाम्रो नानीको चाहिँ। यो चाहिँ उहाँले दिनुभएको तातो खालको रहेछ। आङी मामलाई पनि thank you. अनि यो चाहिँ दिनुभएको हो गुमको, के पऱ्यो हाम्रो नानीको माम, ए आमेन,
बराबरी
यो चाहिँ गुमको आमेन र आबेन दिनुभएको क्युट टोपी रहेछ। र यसमा चाहिँ टी सर्ट रहेछ। र यो चाहिँ हाफ प्यान्ट, यहाँ पनि सर्ट। आमेन र आबेनलाई पनि thank you. यो चाहिँ दिनुभएको हाम्रो बेबीको आङीले। यहाँ चाहिँ रहेछ बेबी सुट, अनि यसमा चाहिँ रहेछ ब्ल्याङ्केट। र बेबीको तर्फबाट आङीलाई पनि thank you so much. र यसमा पनि
ऱ्याप प्यान्ट
baby blanket, wrapper blanket रहेछ,
हुडी ब्ल्याङ्केट
हुडी ब्ल्याङ्केट। त्यो थाहा भएन कसले दिनुभएको। यहाँ पनि बेबी सुट पाएछ उसले। र यो चाहिँ दिनुभएको रहेछ हाम्रो नानीको मामले, सविता मामले, नाम पनि लेखिदिनु भएको छ। हेरौँ, खोलेर हेर्नु मन लाग्यो नि। ए सेटमा दिनुभएको रहेछ, क्युट ट्राउजर्स रहेछ, दुईटा ट्राउजर्स, टोपी र सर्ट। सविता मामलाई पनि thank you बेबीकोबाट। अनि यो पनि ऱ्यापर ब्ल्याङ्केटै रहेछ, यो पनि कसले दिनुभएको थाहा भएन मलाई, ब्ल्याङ्केट रहेछ। यो चाहिँ ल्याइदिनु भएको सिरिसेको ठुलो माइजूले बेबीलाई
कुन चाहिँ भनेको यो?
ऱ्यापर ब्ल्याङ्केट।
त्यो त कुन को कसले दियो, पछि दियो भाउजूलाई को कसले दियो त्यो
अनि यहाँ चाहिँ रहेछ हुडी भनौँ न, तातो खालके। यो चाहिँ ट्राउजर्स रहेछ। यो चाहिँ के छ?
तेल जस्तो भने नि मैले
तेल ए
हजुर, यहाँ चाहिँ रहेछ जोन्सन बेबी क्रिम र तेल पनि काम लाग्ने चिज हो। के पर्यो हाम्रो बेबीको त?
अझै
अजीलाई thank you बेबीकोबाट। अनि यहाँ पनि कसले दिनुभएको छ, यो चाहिँ थाहा भएन मलाई। कस्तो मजाको कलर रहेछ हेर न, हाफ प्यान्ट
हाफपेन्ट रहेछ त,
ए त्यो एउटा अन्त ब्ल्याङ्केट र उयो त उयो पनि त थियो
रहेछ। अनि क्युट जामा
जामा
त्यहाँबाट बुल्नु ब्ल्याङ्केट पनि थियो।
रहेछ, कसले ल्याइदिनु भएको, thank you.
मजाको जामा रहेछ सानो।
यहाँ पनि ऱ्यापरै हो यो पनि।
कसले पो ल्याइदिएको थियो यो?
तल बढी पऱ्यो उसको।
यो चाहिँ हाम्रो बेबीको बडी पऱ्यो, टिना बडी ल्याइदिनु भएको।
टिना
यहाँ चाहिँ बुनेको टोपी रहेछ, क्युट भयो।
यो त लगाइदिनुहुन्छ।
अहिले लगाइदिनु हुँदैन, यस्तो नानीहरूलाई यस्तो डोरीवाला
ऱ्यासेस हुन्छ,
होइन, डोरी तान्छ अहिले।
यो लगाइदिनु
पुरा उठेछ है यस्तो ब्ल्याङ्केट।
सकौँ
यो चाहिँ अलिक सानो सानो हुँदो रहेछ कि ठिकबाट सानो सानो
यो पनि ऱ्यापर ब्ल्याङ्केटै रहेछ, कसले दिनुभएको, धन्यवाद।
बिचबाट चाहिँ हुन्छ त त्यो मोटा त्यो दिनु।
मैले चाहिँ तैँले दिनु भनेको कि तल्लोको पनि बाँधिन्छ। मोटोहरू पनि हुन्छ त्यसको लगाउनु।
यो चाहिँ हाफ प्यान्ट रहेछ, यो पनि बडीले दिनुभएको, मनिषा बडीले हाम्रो बेबीलाई। यो पनि भेमी पऱ्यो है। यो चाहिँ बेबीको भेमीले दिनुभएको हो। यो चाहिँ आफै सिलाएर लगाउनुपर्छ। सिलाएर चाहिँ बेबीलाई टोपी भए पनि मोजाहरू चाहिँ बनाइदिनुपर्छ।
हुन्छ, टोपी मोजा। चाहिँ
यो चाहिँ कालीझोडाको मामले दिनुभएको हाम्रो बेबीलाई हिमालयको किट
नामले दिया
मामले। यो चाहिँ पिलो बनाइदिनु भएको छ, तर यो चाहिँ अहिले चाहिँ हुँदैन, अलिक ठुलो छ पिलो। र यो चाहिँ
टोपी मोजा छ।
उयो बेबीको आँसुले दिनुभएको मेरो बहिनीले टोपी। के छ, टोपी रहेछ,
ग्लोभ्स।
यो हातको, यो सक्स, यो पनि सेम। यो पनि म्यामले दिनुभएको बेबीलाई टवल। के हो
खोल न, के हो भन्छ, ड्राई सिट
यो चाहिँ रहेछ ड्राई सिट
मामकोबाटै
मामकोबाट यो पनि। र यो चाहिँ रहेछ बेबी ऱ्यापर।
सानो ठुलो छैन त,
यो चाहिँ अलिक ठुलो भएर चाहिँ सजिलो हुने रहेछ। यो चाहिँ के हो,
मामु यो के हो?
कोक्रो। यहाँ रहेछ क्युट बडे
के यहाँ त
भेस्ट।
कसले दिएको यो चाहिँ?
यहाँ चाहिँ रहेछ सुरुवाल,
होला मामले ल्याइदिनु भएको
कमा
सालिक झोडा।
आमा आमा
यो पनि यस्तै हो तर अर्कै कलरमा सुरुवाल। यस्तो क्युट क्युट कलर ल्याइदिनु भएको छ मामले। सक्यो झोला, यो खाली भयो। अब चाहिँ यो चाहिँ हाम्रो बेबीको आँसुले दिनुभएको, कालीझोडाको आँसुले, प्रमिला आँसुले। यो चाहिँ हो बेबी अलमिरा। यसलाई पनि अनबक्सिङ गरिदिउँ।
के आउँदो रहेछ नि यस्तो। अब अनबक्सिङ
अब अनबक्सिङ गर्नु है कसले, हाम्रो सानो इन्तजारमा छ यहाँ।
काटेन।
राल हुन्छ नि है, राल
कस्तो रहेछ
यो चाहिँ एसेम्बल गर्नुपर्ने रहेछ नि त है। निकाल न,
कहाँ निकाल्न अब, एसेम्बल कहाँ गर्छ अहिले?
एकछिनमा गरौँ है। ल अर्को पनि एउटा त्यसो उतार्नु सक्दिनँ नि म।
यो। आउनु नै बित्तिकै
म जानु।
यो चाहिँ दिनुभएको हो प्रणिला आँसुले। Thank you Pranila आँसु बेबीकोबाट।
छ के हो यो?
के चाहिँ छ अब हेर्नु, बाथटब
बाथटब हो, बाथटब खोल्ने म खोलौँ ल।
नखोल्नु हो त्यो।
हो।
बाथटब रहेछ। लु यो चाहिँ के छ?
यो चाहिँ क्राडल हो बेबीको लागि। यो पनि मामले दिनुभएको, कालीझोडाको मामले। यो चाहिँ अब एकदम एसेम्बल गर्नुपर्छ होला है।
मैले पनि हेरिसकेँ यहाँबाट।
ल बाई।
यो पार्सल चाहिँ हाम्रो भाइले अनलाइन मगाइदिएको हाम्रो बेबीको आगोको तर्फबाट। यसलाई चाहिँ म अनबक्सिङ गर्न आँटेको छु।
बेबी नेक्स्ट
त्यो पनि के रहेछ
यो उसको म्याट्रेस एन्ड पिल्लो।
अँ,
म्याट्रेस र पिल्लो रहेछ, पिङ्क रहेछ हाम्रो नानीलाई।
छोरीहरूलाई त पिङ्कै हुन्छ नि त है।
यो पनि मच्छरदानीसँगै गएको उयो
पिङ्कै छ हाम्रो स्लिपिङ बेड।
स्लिपिङ उयो नै हो यो पनि। अझ एउटा थियो नि
त्यो स्लिपिङ बेड रहेछ, त्यो नेट भएको क्या।
अँ,
नेक्स्ट बक्स ए क्युट। यो चाहिँ ठिक हुन्छ होला उसलाई, अलिक उयो रहेछ नि त, फ्ल्याट रहेछ नि त यो चाहिँ।
त्यो चाहिँ अर्को सानो खालको भयो है। है, यो अलिक ठुलो पनि होला है। ए अँ, ठुलो रहेछ नि यो चाहिँ। अँ,
यो चाहिँ
बेबी केरियर
ए
अहिले त काम आउँदैन, अलिक पछि आउने रहेछ यसको चाहिँ।
अँ, अहिले त
हेरी त रहेछ
माइलोबाट मगाएको रहेछ कि बेबी केयर।
होइन। एमाजोनमा चाहिँ माइलोको प्रडक्ट सेल हुँदैन नि त।
त्यो पनि खोलेर देखाउनु न।
ए ल, यो चाहिँ अब बाउले बोक्छ यसमा चाहिँ, आप्पाले बोक्छ।
ए अँ, सजिलो हुन्छ। सजिलो हुने भयो।
Thank you है बेबीको तर्फबाट आगोलाई। र यहाँ चाहिँ हाम्रो दिलारामको भाइले दिनुभएको र हाम्रो बेबीको चाहिँ पऱ्यो आगो, रोशन आगो उसले दिनुभएको। म यो पनि देखाउँछु।
अर्नामेन्ट्स पाइरहेछ क्या
अर्नामेन्ट्स पाएछ हाम्रो बेबीको क्युट बडे साथीको बाला है, तपाईँहरूले देख्नुहुँदै होला यो। र रोशन आगोलाई thank you बेबीकोबाट, हाम्रो बेबीको फर्स्ट अर्नामेन्ट्स। र यहाँ चाहिँ हाम्रो बेबीले पाएको पैसा मुख देखाएको।
म देखाएको।
के हो त्यो चाहिँ?
यति नै थियो हाम्रो बेबीको गिफ्ट अनबक्सिङ भिडियो। होप तपाईँहरूलाई मन पऱ्यो होला। र हाम्रो बेबीको नाम भन्छु भनेको थिएँ मैले तपाईँहरूलाई है। र हाम्रो बेबीको नाम चाहिँ हो Palsang Waiba. So bye bye, thank you.